सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ खसीको मासु र झ्याउ, लिम्बू भाषामा याङबेन भन्छ, याङबेन र खसीको मासु यहाँ माटोको भाँडामा पकाएर आज चाहिँ मेरो परिवारलाई खुवाउनु भनेको। र यो खसीको मासु चाहिँ अब पाकिसकेको हो, सबै मरमसला लगाएर। र यो याङबेन चाहिँ यसरी मिसाएर, याङबेन या झ्याउ मिसाएर खायो भने एकदम मिठो हुन्छ। यो लिम्बूहरूको एकदम साह्रै के अरे मिठो, लिम्बूहरूले सधैँ पकाएर खाने तरकारी हो, एकदम मिठो तरकारी। पहिला हाम्रो पुर्खाहरूको पालादेखि, जङ्गली अवस्थादेखि यस्तो माथि हिमाल ठुल्ठुलो जङ्गलको ठुल्ठुलो रुखहरूमा फल्ने हो यो झ्याउ। र पहिलाको हाम्रो पुर्खाहरूले यसरी पहिला माटोको भाँडामा पकाएर दाल भात मासु पकाएर खानुहुन्थ्यो अरे। र अहिले पनि यस्तो माटोहरू किन्नु पाउँदा चाहिँ किनेर युज गर्नु मनपर्छ। यस्तोमा पकाएको एकदम मिठो हुन्छ अरे भन्छ। ल अब चाहिँ म यो झ्याउ हालेँ, याङबेन स्पेसल मेरो श्रीमानको लागि हो। लिम्बू भाषामा हेमदाङबा, थोक्ताङबा, आयमबा भन्छ। र आयमदाङबा, थोक्ताङबा, आयमबाको लागि युमे थोक्तुङबा, युमे भन्छ तिनलाई, तरकारीलाई लिम्बू भाषामा। त भनेको भात हो, त लोमा युमे भनेको चाहिँ भातलाई मिठो बनाउने तरकारी भनेको। ल हेर्दा पनि कस्तो खङ खङ लाग्ने। ल हेर्नुहोस् हजुर, माटोको भाँडामा पकाएको। ल अनि यो चाहिँ दाल पकाएको, अहिले बेलुकीको खाना बनाएको हो। ल माटोको भाँडामा, यस्तो भाँडा चाहिँ हाम्रो यहाँ युकेमा भए पनि हाम्रो यो छिमेकी देशको मान्छेहरूको दोकानमा किन्नु पाइन्छ माटोको भाँडा। ल माटोको भाँडामा पकाएर खायो भने चाहिँ राम्रो हुन्छ अरे भन्छ, स्वास्थ्यको लागि राम्रो, कुनै कष्ट निस्किँदैन अरे भन्छ। र प्याज, यो प्याज चाहिँ अहिले प्याज र यो भनेको के हो, लसुन र प्याज अहिले तेलमा भुटेर यहाँ लाउने हो। र धनियाँ लाउने र अरू सबै लगाइसकेको छु। र यहाँ चाहिँ अलिकति घिउ पनि हाल्ने हो। ल यो खराको घिउ हो, यो खराको घिउ अलिअलि हाल्यो भने एकदम मिठो हुन्छ दालमा। ल यो चाहिँ स्पेसल मेरो श्रीमानको लागि, my husband, for my husband, मेरो श्रीमानको लागि हो स्पेसल तरकारी। र यो चाहिँ मुलाको सब्जी र यो चाहिँ मुङ्गी दालको टुसा उमारेको। र यहाँ चाहिँ अदुवा लसुन मसिनो पिसेको छु र अमिलो र यहाँ स्प्रोट। ल यस्तो बाल्टिनमा आफैले उमारेको हो। यसरी बट्टुको आरी एउटा राख्ने र बट्टुको राख्ने र यसरी आफै उमारेको हो। घरभित्रै सब्जी फलाएको हो यसरी मुङ्गी दालको। ल यो चाहिँ धोएर राखेको हो तयारी।
ल अब चाहिँ म सब्जी पकाउँछु, पाक्दैछ। ल अब चाहिँ टमाटर र अदुवा लसुन पिसेको मार मसला लाउने हो। यहाँ चाहिँ मसला अघि लगाइसकेको हो। अब चाहिँ यो अदुवा लसुन पिसेको लाउनु पर्यो। र अब दालमा पनि लाउनुपर्छ, दालमा पनि लगायो भने एकदम मिठो हुन्छ। ल यो सिलौटामा यसरी पिसेको एकदम मिठो हुन्छ। ल पनि लाउने हो, सबै लगाइसकेको। अब अलिकति अमिलो पनि लाउने हो। ल हजुर हो, यसरी माटोको भाँडामा तपाईँहरूलाई नै माटोको भाँडा किन्नु पाउनुभयो भने किनेर पकाएर खानुहोला। माटोको भाँडामा पकाएको एकदम मिठो हुन्छ र भन्ने मैले सुनेको छु। र म चाहिँ पहिला गाउँघरमा चाहिँ हाँडीमा पकाएको दाल चाहिँ खाएको छु, एकदम मिठो सम्झना छ मेरो आमाले पकाउनु भएर। हाँडीलाई यस्तो यस्तो खालको हाँडी अलिक पातलो खालको चिल्लो राम्रो खालको हुन्थ्यो, त्यस्तोमा दाल पकाएर मेरो आमाले खुवाउनु भएको थियो। लिम्बू भाषाबाट फुजिक भन्छ माटोको भाँडालाई। फुजिकमा पकाएको दाल भात मिठो हुन्छ भन्नुहुन्थ्यो। फुजिक यो थोक्ना त इमेत्तेन एकदम जानु लर्याङ आन्नारे फुजिकमा पकाएको दाल भात एकदम मिठो हुन्छ भन्नुभएको थियो मेरो आमाले। ल अब चाहिँ यो एकछिन छोपेर राख्नुपर्छ। ल यसरी छोपेर राख्ने हो। ल यसको पनि बिर्को छ। ल माटोको भाँडामा मिठो हुन्छ है हजुर। हजुरहरूलाई नि भेट्नुभयो भने किनेर युज गर्यो भने गर्नुभयो भने एकदम राम्रो हुन्छ। ल अब म चाहिँ सब्जी पकाउँछु। यहाँ चाहिँ मैले अघि नै मुला र हरियो मटरको अचार बनाएको छु, यस्तो मिठो बनाएको छु। ल अब यहाँ चाहिँ अलिकति धनियाँ लाउने हो। अमिलो पिरो बाह्र मसला अदुवा लसुन सबै लगाइसकेको। ल यो चाहिँ अचार हो। अब यहाँ पनि पाकिसक्यो, धनियाँ लाउने हो। ल अब चाहिँ सब्जी पकाउनु पर्यो ओलिभ ओइलमा। ल यो चाहिँ मुलाको सब्जी हो। यो चाहिँ मुङ्गी दालको उसा हो, स्प्रोट भन्छ। राम्रो धेरै बनाएको हो। सब्जी चाहिँ धेरै काम गर्छ।
नुन मात्रै अलिअलि हाल्ने हो, धेरै मार मसला हाल्यो भने मिठो हुँदैन सब्जी। अलिअलि नुन मात्रै हाल्ने, ल धेरै हाल्दा पनि तितो हुन्छ। सागसब्जी चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हो। यो चाहिँ मुला र हरियो मटरको अचार हो। अमिलो चाहिँ मलाई चाहिँ अघि हाले पनि धेरै अमिलो खानु मनपर्छ अचारमा चाहिँ। ल हजुर, हेर्नुहोस् अचार, मुलाको अचार, मुला र मटर मिसाएको एकदम मिठो हुन्छ। ल हेर्नुहोस् हजुर, खसी र झ्याउ या याङबेन मिसाएको लिम्बूहरूको एकदम साह्रै फेमस तरकारी भनौँ। ल हेर्नुहोस् हजुर, ल झ्याउ र खसीको मासु मिसाएको। ल हेर्नुहोस् हजुर, हेर्दै खाउँ खाउँ लाग्ने। अब यहाँ चाहिँ धनियाँ लाउने हो, यो चाहिँ पाकेको हो। ल अब चाहिँ दालमा हाल्ने लसुन र प्याज चाहिँ तेलमा खराउनु पर्यो र तेलमा खराएर दालमा तरकारीमा हाल्ने। र यो चाहिँ लसुन हो र यो चाहिँ प्याज हो। लसुन र प्याज हो। यो चाहिँ अचार हो, मटर र यो मुला मिसाएको र सबै दालमा चलाएर अमिलो पिरो सबै अदुवा लसुन र धनियाँ सबै हालेर बनाएको अचार हो, एकदम मिठो लाग्छ। र यो चाहिँ अलिक खैरो खैरो कफी रङको भएपछि, ब्राउन भएपछि तरकारीमा दालमा हाल्दा मिठो हुन्छ। मैले मासुमा चाहिँ अघि नै हालेको हो। यति मात्र हो, खाना रेडी भएको छ।
ल हेर्नुहोस् हजुर, यतिको भएपछि दालमा तरकारीमा हालेर खान सक्नुहुन्छ। ल यसरी हजुरहरूले बनाएर खान सक्नुहुन्छ। ल यो चाहिँ दालमा र तरकारीमा र मासुमा चाहिँ मैले अघि नै हालेको छु। र यो चाहिँ खसीको मासु नखानुको लागि झिङ्गे माछा पकाएको। ल हेर्नुहोस् हजुर, दाल कस्तो खाउँ खाउँ लाग्ने भयो। हजुरहरूलाई यस्तो मन परेमा अमिलो पनि लगाएर खान सक्नुहुन्छ। अमिलो पनि लगाएर खायो भने दालमा एकदम मिठो हुन्छ। ल खसीको मासु रेडी भयो। ल हेर्नुहोस् हजुर, ल माटोको भाँडामा पकाएको दाल। ल धेरै पनि टाइम लाग्दैन, एकछिनमा पाक्छ। ल झ्याउ र खसीको मासु मिसाएर पकाएको यो चाहिँ। र यो चाहिँ मुङ्गी दालको टुसा र मुलाको सब्जी मिसाएर पकाएको तरकारी हो। र यो चाहिँ झिङ्गे माछा खसीको मासु नखानेको लागि। र यो चाहिँ हरियो मटर र मुलाको अचार, अमिलो पिरो अदुवा लसुन बार मसला सबै हालेको। र यहाँ चाहिँ ल खाना पाकिरहेको छ। अब चाहिँ मेरो परिवार, मेरो फ्यामिली, मेरो हिमसायुङहरूलाई खाना दिने बेला भयो। र यस्तो खालको मुङ्गी दालको टुसा घरभित्रै उमारेको सब्जी हो। चोखो पानीले भिजाउँदै एक हप्तामा यस्तो भएको हो। र त्यो चाहिँ यहाँ मुलासँग मिसाएर पकाएको हो। ल हजुर हो, तपाईँहरूलाई पनि यसरी नै मनपर्छ भने पकाएर खानुहोला, पकाएर खानु सक्नुहुन्छ। ल विशेष आज चाहिँ यो खसीको मासु र झ्याउ एकदम स्पेसल तरकारी पकाएको छु। र एकदम मेरो श्रीमानले चाहिँ मन पराउनुहुन्छ। सुँगुरको मासुमा कहिले मिसाएको, झ्याउ मिसाएको, याङबेन मिसाएको, कहिले खसीकोमा एकदम मन पराउनुहुन्छ। त्यही भएर कहिलेकाहीँ बनाइदिन्छु। हवस् त हजुर हो, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र हजुरहरूलाई पनि यसरी मन परेमा, समय भएमा पकाएर कहिलेकाहीँ खानुहोला। र अहिलेसम्म हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यरी यरी नुगान्लो धेरै धेरै धन्यवाद छ। Thank you for watching.